नमस्कार, तपाईहरू सबैलाई नेपाल खोज टिभीमा स्वागत छ। हामी भिडियो मार्फत विभिन्न समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ। नेपालमा कोरोना भित्रिएको करिब 8 महिना पुगेको छ। लकडाउन, लुजडाउन र निषेधाज्ञा जारी गर्दा पनि नेपालमा यस भाइरस नियन्त्रणमा आउन सकेको छैन। नेपालीहरूको महान चाड दशैं नजिकिएसँगै कोरोना संक्रमणको जोखिम झन बढेको छ। उपत्यकाका विभिन्न व्यापारिक केन्द्रमा सर्वसाधारणको घुइँचो लाग्ने गरेको छ। सरकारले कोभिड नियन्त्रण गर्नका लागि तोकेका न्यूनतम सुरक्षा साधन प्रयोग भएको पाउनै मुस्किल छ। देशको मुख्य व्यापारिक केन्द्र न्यू रोडको स्थिति हेर्दा दशैंले कोरोनालाई बिर्स्याएको अनुभूति हुन थालेको छ। देशमा त्यहीमाथि उपत्यका कोरोनाको उच्च जोखिममा छ। किनमेलमा व्यस्त सर्वसाधारणको घुइँचो उत्तिकै छ। सर्वसाधारणले होस् या व्यापारीले मास्कको समेत उचित प्रयोग गरेका छैनन्। सामाजिक दूरी र सेनिटाइजरको प्रयोगको कुरा त टाढाको कुरा। कोरोना समुदायमै फैलिसकेको छ। कोरोना संक्रमणको जोखिम उच्च छ। भिडभाडबाट टाढा रहनु बाहेक कोरोनाबाट जोगिने कुनै विकल्प छैन। चाडबाड मनाउन, किनमेल गर्न भिडभाडमा जाँदा हामीले जानी जानी कोरोनालाई आफ्नो घरमा भित्राइरहेका छौँ।